Hello everyone, welcome back to my new video, welcome back to my YouTube channel साथीभाइहरू। अनि आज चाहिँ मैले चाहिँ एकदमै लेट भिडियो चाहिँ सुरु गरेँ है। अहिले चाहिँ यहाँ साँझ पर्न लागिसकेको छ। आजकल त 4-5 बजे नै साँझ परिहाल्छ, एकदम छिटो अँधेरो हुन्छ। अनि अहिले चाहिँ म र दिदी चाहिँ उता हाम्रो अब बजे बित्नु भएको, अनि त्यहाँ चाहिँ अब आज 2 दिन भयो होइन। अनि हेल्प गर्नुपर्छ नि त।
दुई दिन आज 3 दिन होला नि।
3 दिन, आज 3 दिन भयो, सरी 2 दिन भन्न आएछ। आज चाहिँ 3 दिन भयो। अनि त्यहाँ चाहिँ अब क्रिया बस्ने ठाउँमा चाहिँ धेरै हेल्प गर्नुपर्ने हुन्छ, मान्छेहरू आउने जाने हुन्छ होइन भेट्नलाई। अनि त्यही भएर चाहिँ त्यहाँ चियाहरू बनाउनु, खानाहरू बनाउने, यताउति सब कामहरू गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ अब आज स्याटरडे दिन चाहिँ अब मैले चाहिँ मेरो अब सबै काम गरेँ, भोलि त अफिस जानुपर्छ। त्यही भएर चाहिँ अब छिटो छिटो कामसाम सकेर चाहिँ दिदी चाहिँ त्यहाँ जान लाउनु भएको। हिजो चाहिँ हामी वहीँ गएर सबैले काम गरेर चाहिँ बेलुका फर्केको थियौँ। तर आज चाहिँ अब फेरि म चाहिँ त्यहीँ जान्थेँ होला, तर फेरि आज मेरो अर्को छुट्टै काम छ। हाम्रो सोल्टिनीहरू चाहिँ उता छोरपाटनको सोल्टिनीहरू चाहिँ सिफ्ट हुँदैछ घर, त्यही कारणले चाहिँ उनीहरूको चाहिँ यसो सामान प्याक गर्न छ। अनि त्यही भएर त्यो हेल्प गर्नको लागि चाहिँ म उता जाँदैछु। अनि दिदी चाहिँ उता बजेको घर जाँदै हो, बजेको घर जान्छ, उसले चाहिँ त्यता हेल्प गर्छ।
बजेको
अनि म चाहिँ उता सोल्टिनीसँग पुरा हेल्प सेल्प गरिसकेपछि चाहिँ अनि म फेरि वापस आउँछु, किनकि म आज उतै बस्छु भन्ने सोचेको थिएँ। तर अब हाम्रो पराग हुने भएको भएर चाहिँ त्यो बार्ने भएको कारणले चाहिँ म बस्न पाइनँ। त्यही भएर चाहिँ अब उता गएर म हेल्प गर्छु, दिदी चाहिँ उता गएर हेल्प गर्नुहुन्छ। दुई ठाउँमा हेल्प गर्नु जान्छौँ हामी।
खै म पनि हेलो भन्छु।
ल
Hello everyone, welcome back to our channel. Hope so हजुरहरू सन्चै हुनुहुन्छ र हामी पनि यहाँ सन्चै छौँ। बहिनीले अघि नै भनिसकेँ सबै कुरा। अब हामी चाहिँ म चाहिँ बजे घर गएर भक्कु काम गर्छु, बहिनी चाहिँ सोल्टिनी गएर भक्कु काम गर्छ।
भक्कु काम गर्छ।
अनि फेरि हामी पनि भेट्यौँला होइन सँगै। प्लिज स्टे ट्युन my होइन sorry stay tune our YouTube channel.
our हाम्रो चाबीको झुप्पा
ढिलो भए पनि आउँछ हामी।
टुइँ टुइँ।
छिरिङ छिरिङ छिरिङ
मलाई चिनिन हौ, आइ छिरिङ। हो त्यो त्यही हो, त्यही हो, त्यही हो, त्यही हो मोटी, त्यो
छिरिङ छिरिङ मेरो आमा के अरे के ए बाबा
काखु दिलाए। मोटी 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 मोटी। हेलो रानी, हेलो रियो। मलाई बिर्सियौ? आज त मैले बिस्कुट ल्याएन, मेरो बिस्कुट अब बल्ल अहिले आउँदा लिएर आउने नयाँ बिस्कुट।
के अरे रानी कि रियो रे के रे रानी रियो तिर
रानी, रानी अनि रियो आउँ स्कुटरमा।
Hi Rio
Bye bye Rani. अभि अभि
Rani oh my God उता न यता यता फेरि By.
okay, bye bye bye. कति सानो थियो, अलि ठुलो भएछ। हामी चाहिँ जाँदैछौँ, बाटोमा हिँड्दैछौँ। अब तपाईँहरूलाई त थाहै छ दिदीको हिँडाइ, अब उसको हिँडाइमै तालमेल मिलाएर हिँड्नुपर्छ, नत्र भने म कहाँ पुगिसक्ने मान्छे हो अहिलेसम्म।
तालमा ताल मिलाउनु पर्दैन
अँ त्यही त नि।
काटीबाट।
अँ बाई, राम्रोसँग जा, ऊ गाडीहरू हेरेर चाल। बाई, भरे भेटौँला। अब चाहिँ यो बाटो अनि यो बाटो पनि, अनि त्यसपछि चाहिँ यो घर पनि। आज चाहिँ मेरो अन्तिम दिन हो यहाँ, किनकि अब अर्कोचोटि आउँदा म नयाँ घरमा आउँछु। ल म आइसकेँ, अब फटाफट म चाहिँ काम धन्दामा लागिहाल्छु। काम गरिसकेपछि कफी पनि खानु पर्यो, त्यही भएर मैले चाहिँ मिल्क लिएर आएको छु। यहाँ हाम्रो मामा घरमा कसैले पनि दुधको चिया खाँदैनन् म बाहेक, अनि म आउँदाखेरि मात्र यो घरमा यहाँ दुध आउँछ। काम गर्नुभन्दा अगाडि हामी खान्छौँ कफी, अनि उहाँले चाहिँ थोरै कफी, उहाँलाई ग्यास्ट्रिक छ। अनि त्यसपछि तर यो पहिला हामीले सानोमा हुँदा बेसरी खान्थ्यौँ नि, यो वाला एकदम मन पर्छ।
अर्को मन पर्थ्यो मलाई झिलिङ झिलिङ।
बचपनको याद आ गया। चियर्स। हामीले चाहिँ सामान प्याक गर्दाखेरि चाहिँ पायौँ, हेर्नुहोस् यस्तो महँगो महँगो ब्यागहरू, हेर्नुहोस् हङकङ होइन युकेबाट आएको ब्यागहरू यो सबै
तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नु।
Very expensive. तपाईँहरूलाई चाहिए सम्पर्क गर्नुहोला मलाई। फेरि काम गरिसकेपछि मैले चाहिँ सेकेन्ड कफी खाँदैछु होइन। तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ एकदमै सेतो देख्नुभयो होला, तर यो चाहिँ एकदम सेतो नै छ। जति कफी खाँदा पनि लाग्दै लागेन, अब के गर्नु।
अनि यो कप चाहिँ मैले अब यहाँ सामानहरू चाहिँ प्याक गर्दा यो कप मलाई एकदम मन परेछ। मैले यसमा, म त्यस्तै हो भाइ, मलाई जुन कप मनपर्छ त्यसमा खाइदिन्छु, चाहे त्यो रक्सी खानेवाला कप होस्, चाहे त्यो जुस खानेवाला कप होस्, मेरो इच्छा, चोइस साथीहरू, चोइस। ल हेर्नुहोस् साथीभाइहरू, मैले जसरी पर्फ्युमको चाहिँ बोतल कलेक्सन गर्छु, यता हाम्रो प्यारी सोल्टिनीले पनि आफूले लगाएको चाहिँ पर्फ्युमको चाहिँ बोतलहरू चाहिँ यसरी कलेक्सन गरेर राखेको छ। हेर्नुहोस्, यहाँ गुची पनि छ है, स्यानल पनि छ है। ल हेर्नुहोस्,
ब्ल्याक ओपनिङ।
वा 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 वा। यो जिन्दगीमा यसरी चाहिँ पर्फ्युम धेरै लाउने सोच छ। गुचीको पनि किनिन्छ, स्यानलको पनि एकचोटि किनिन्छ, भलै महँगो होस्, लाइफमा एकचोटि चाहिँ किन्नुपर्छ है हामीले है। यो चाहिँ
अझ कति त फालियो।
यस्तो। ल हेर्नुहोस् तपाईँहरूले, यस्तो फेरि घर सफा गर्ने बेलामा भेटिन्छ कि।
अरूलाई भेटिन्न।
हेर्नुहोस्, अब बाँकीहरू चाहिँ अब हामीले चाहिँ युज गर्दैछौँ। यो चाहिँ युज गरिसकेको बोतलहरू हो, जुन चाहिँ हामीले जम्मा गरेर राख्छौँ। साथीभाइहरू, अब चाहिँ काम सकियो अनि खाना पनि खाएँ। अब चाहिँ म घर जाँदैछु। मलाई चाहिँ सोल्टिनीले छोडिदिन्छ घर, राति भइसकेको छ। अनि घर गएर चाहिँ मस्त सुतिन्छ। घर गएपछि भेट्छु हजुरहरूलाई। अब चाहिँ घर आइपुगेँ भर्खरै होइन, स्कुटरमा आएको, कपाल सबै उडाइदियो। अनि जति पनि मैले हेल्प गर्न सक्थेँ उता सोल्टिनीकोमा, त्यति चाहिँ मैले हेल्प गरेँ। अब सिफ्ट हुने दिनमा चाहिँ हेल्प गर्न सक्दिनँ, किनकि त्यति बेला अफिस हुन्छ होइन। अनि उताबाट चाहिँ खाना खाएर आएँ। अनि त्यही दिदी वहीँ हुनुहुन्छ उता बजेकोमा। अनि अब उनीहरूले पनि सबै काम सकिसक्यो अरे। अनि उनीहरू चाहिँ अब हिँड्दै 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 पुरा गोलो घुमेर एक्सर्साइज गरेर आउने। अब एक्सर्साइज जस्तै हो नि इभिनिङ वाक, इभिनिङ भने के भनौँ, नाइट वाक भनौँ न होइन। सबैजना चाहिँ त्यसरी घुमेर आउने अरे। अनि मलाई चाहिँ एकदम थाकिसकेको छु, त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ म डुल्दिनँ भनेर चाहिँ म चाहिँ सिधै सोल्टिनीसँग आएँ। नत्र भने म त्यहाँ गएर उनीहरूसँग हिँड्दै पनि आउन सक्थेँ, मलाई अफर पनि गरेको थिएँ, तर मैले नो, म सक्दिनँ भने, किनकि म एकदम थकित भएको छु। अनि अब चाहिँ म सुतिहाल्छु होला, मेरो ढाड पनि लास्टै दुखेको छ। अब चाहिँ फ्रेस हुनु पऱ्यो साथीभाइहरू, पहिला ब्रस गर्नु पऱ्यो, हात खुट्टा धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो होइन, त्यही छ।
The next day.
Hello everyone, good morning and welcome back to my YouTube channel same vlog अनि एनदर डे साथीभाइहरू। अनि हामी दुइटा चाहिँ रेडी भइसकेको छु होइन।
हिजोकै कपडा है साथीहरू।
यसको चाहिँ हिजोको कपडा, म चाहिँ अब आज अफिस पनि जानुपर्छ नि त, त्यही भएर चाहिँ म रेडी भइसकेँ। अनि दिदी पनि रेडी भइसक्यो। अब हामी दुइटा चाहिँ त्यहीँ बजेको घरमा जान्छौँ होइन। अनि त्यहाँ चाहिँ अलिअलि हेल्प गर्छौँ। अनि त्यसपछि खाजा खाएर खाना खाएर चाहिँ म चाहिँ त्यहाँबाट अफिस जान्छु, किनभने अफिस त जानु पऱ्यो, काम गर्नु पऱ्यो। यिनीहरू सबै चाहिँ दिनभरि काम गर्छन्, काम गर्ने मान्छेहरू यिनीहरू अरे के।
हामी चाहिँ काम गर्ने हो। यस हेल्पर।
त्यही भएर चाहिँ हामी जाँदैछौँ साथीभाइहरू। ल तिमी कति क्लासमा रे?
एलकेजी।
हो र, अब स्कुल जानु लागेको? तिम्रो स्कुल छैन? किन नगएकी त नि स्कुल? हाँ, छुट्टी हो
होइन, यिनले चाहिँ कहिले पनि जानु भन्ने नआउने भन्नु के अँ, यिनले।
स्कुल? तिम्रो सेम स्कुल होइन र?
होइन, यिनी उता तल।
ए हो, अनि तिमी मात्र जानु लागेको एक्लै?
होइन, दादा पनि जानुहुन्छ।
ए ल त राम्रोसँग पढ है, बाई बाई।
घरभित्र त हात।
होइन घरभित्र त होइन, त्यो बाहिर गेटतिर आएको छ नि त, त्यही टिप भनेको के। मोटी खुर्सानी फुल त्यो चाहिँ चढेरै टिप्नुपर्छ टिप्न त।
चरेर टिप्नुपर्छ। सानोमा यसको हामीले कति रस चुस्थ्यौँ है, लास्टै टेस्टी हुन्छ गाइज भन्नु पऱ्यो।
नयाँ ब्युटी पार्लर बनेको छ, तपाईँहरू आउनु सक्नुहुन्छ भन्ने कि। अहिले भर्खरै घाम लाग्यो बल्ल है, कति राम्रोसँग चाहिँ घाम लाग्यो बल्ल अहिले, न्यानो न्यानो भयो। साथीहरू भर्खरै हामी जाँदै नि त सबैजना आइसकेको छ। अनि हामीलाई चाहिँ धेरै बिहान आइसकेको छ।
बिहानै अरू त
अनि धेरैजनाले चाहिँ हामीलाई कराइसकेको छ कि ढिलो आयो भनेर। अनि अब हामी यहाँ हिँड्दै हिँड्दा हामीलाई चाहिँ एउटा भर्खरै डाइलग सुझ्यो क्या। ल त्यो डाइलग चाहिँ हामी दिदीले भन्नुहुन्छ, भन त।
के भने नि, हम आते हैं अपनी मर्जी से, जाते हैं दूसरे की मर्जी से।
गलत, हम जाते हैं अपनी मर्जी से आते हैं भन्न आइगु मिस्टेक हो है।
ए अँ ए फेरि भूल गए मैं। हाँ, हम जाते हैं दूसरे की मर्जी से।
ए बस म रूपा भन्नु म छोड्छु, म भन्छु।
ए होइन, मै भन्छु, फेरि भन्छु ल। त्यो लेखेको डायलग मैले होइन भुल गएँ।
ल
हम आते हैं अपनी मर्जी से।
नहीं गलत, फेरि तिनचोटि गलत भयो। हम जाते हैं अपनी मर्जी से आते हैं दूसरे के मर्जी से हो।
ए अँ, के अरे फेरि भन्छ,
क्या?
दिदीले तिन चारचोटि बिर्सियो। ल एकचोटि ल लेखेको मान्छे।
मैले लेखेको क्या, हम जाते हैं अपनी मर्जी से पर आते हैं दूसरे की मर्जी से।
यस हो, त्यही यति यति भन्नको लागि डाइलग फेरि आफैले लेखेको उल्टो उल्टो जे पाइदिए भन्ने के कुछ के भन्छ।
त्यही होइन, स्वागतको साथ भन्न लागेको भुलिगयो।
बेचारे भूल गए होंगे, टेंशन बहुत है ना।
टोनिस हिजो त बाल दिएको थिएन त। हिजो टोनिसले हामीलाई बाल दिएको थिएन, आज दिए। हिजो टन्न रहेछ। ओहो, यो के किरा यार। Bye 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 टोनिस।
अबे कति ढिलो हो त नि हिँड्ने पनि, यसरी बोल्नु पर्यो।
हम अपनी चाल में हिँड्ते हैं, चलते हैं, हिँड्ते हैं।
छ्या, हिँड्थे अरे अझै।
हाँ।
ए टोनिस मेरो पछि पछि आएर हेर न यहाँसम्म। ल खाएर जाऊ है फेरि। म यहाँ आउन लागेको त यहाँ सँगै सँगै आएछ बिचरा। साथीहरू, म चाहिँ खाना खाएर चाहिँ हिँडेँ होइन, ढिलो भइसक्यो आज अफिस जानलाई। मैले भाउजूलाई म्यासेज गर्थेँ। अब चाहिँ म फटाफट गएर काम गर्छु, लास्टै धेरै काम छ यार, 2 दिनको काम जम्मा भएर बस्यो। हामी के आएको थियो?
हामी यहाँ बस्नु जाने।
ए ल
बाई बाई।
बाई, के भयो? ए ल हेर, यस्तो हाँसो लाग्यो। साथीहरू, म घर आइपुगेँ होइन। अनि बिहान पनि उता बजेको घर जाने बेलामा चाहिँ टोनिसलाई मैले बिस्कुट त दिएको थिएँ, तर पनि फेरि ऊ पछि लागेको थियो होइन। अनि लास्टमा चाहिँ अलिकति बिस्कुट थियो, त्यो मैले दिएँ है। अनि अहिले कहिले चाहिँ खाँदैन, कहिले चाहिँ खाँदै खाँदैन, म त्यहीँ भएर हिँडे पनि त्यसले वास्तै गर्दैन, उसलाई खान मन नलाग्ने बेला खान मन लाग्ने बेला त्यसरी पछि लाउँछ। अनि आज पनि फर्केर आउने बेलामा चाहिँ त्यो मसँग यति पछि लाग्यो, यति पछि लाग्यो। अनि मेरो चाहिँ यो के भन्छ अरे पुङ्कुरहरूलाई दिने बिस्कुट सकेको थियो। अनि मैले कान्छी दिदीसँग मगाएको थिएँ, तर कान्छी दिदीले चाहिँ टाइम लाग्छ भनेको थियो होइन। अनि त्यही पनि मैले त्यो अलिअलि बिस्कुट भएको थियो सबै बाँड्दा बाँड्दा सकियो। अब कान्छी दिदीकोबाट कहिले आउने आउने, यता त दिनु पऱ्यो पुङ्कुरहरूलाई, त्यही भएर मेरो माझीमा वाला लास्ट बिस्कुट थियो होइन। अनि त्यही पछि त्यो पनि मैले आज बिहान सबैलाई दिएँ। अनि लास्टमा त अहिले फर्केर आउनु हुँदैन, मैले त बिस्कुट ल्याउन बिर्सेछु, ए भगवान्। अनि लास्टमा त्यही माथि फेरि आज फेरि टोनिस फेरि बिहान नै पछि लाग्यो, तपाईँहरूले देख्नुभएको थियो होला, अहिले नै पछि लाग्यो है। अनि मसँग यहीँ यहीँकै यहीँ घरभन्दा अलिकति माथि नै पछि लगाएर अनि मैले अति भयो भनेर अनि मैले 24वटा बिस्कुट पनि किनेँ, जुन त्यो एक प्याकेटमा आउँछ नि त्यो पनि किनेँ, फेरि दुईवटा एक्स्ट्रा पनि किनेर टोनिसलाई दिएँ। अनि त्यसपछि फेरि उता हाम्रो रियो र रानीलाई पनि बिस्कुट दिएर अनि आएको, अनि खाएर जाऊ है भनेर आएको त नगरिकन यहीँबाट हेरेर बसेको थियो। अनि म घर आएँ भर्खरै। Thank God कसो दोकान खुल्ला थियो र दोकानमा बिस्कुट थियो, नभएको भए बर्बाद हुने। अनि बिचरा यहाँ बिस्कुट लिएर आइदिएको छु मैले, अब भोलिबाट फेरि बाँड्नु पऱ्यो नि, सकेको थियो कि के भएर।
दिदीले त उतैबाट खाना खाएर आएको रहेछ, त्यही भएर चाहिँ मैले आफ्नो लागि नुडल्स लिएर आएको थिएँ। दिदीको लागि चाहिँ मैले म्यागी खोजेको, म्यागी कतै पाइएन भाइ, सर्टेज म्यागी सर्टेज। अनि त्यही भएर चाहिँ आफ्नो लागि चाहिँ ल्याएँ, त्यही पनि दिदीले खाएर आएको रहेछ, ठिकै भयो। अनि त्यसपछि आज चाहिँ मैले प्लिज मलाई एउटा चपस्टिक दिन्न भनेर भनेको थिएँ, लैजान लैजान, किनभने यो चाहिँ त्यो अर्को त्यो डब्बावालामा हुन्छ नि, डब्बावालामा पाइने हो कि यो चाहिँ। अनि प्लिज दिन्न दिन्न भनेर भनेको, अनि ल हुन्छ भनेर ल लैजाऊ भनेर लिएर आएँ मैले। आज चाहिँ म रामेन खाँदैछु साथीभाइहरू। रामेन त म ज्यादा त धेरै नै खान्छु। अनि यता चाहिँ पानी उम्लिँदैछ मेरो। अनि आज चाहिँ माथिको सानो फुच्चीको होइन बर्थडे रहेछ, अनि बर्थडेको भएर चाहिँ हामीलाई केक, अनि त्यसपछि यता चोकोपन पनि लिएर आइदिएको छ, बिचरा चोकोपन पनि लिएर आइदिएको छ। अब रामेन खाएर पिरो भइसकेपछि यो केक चाहिँ खानुपर्छ साथीभाइहरू। साथीभाइहरू, मेरो चाहिँ रामेन रेडी भइसकेको छ। अब चाहिँ म यो रामेन खानेवाला छु। अनि त्यसपछि यहाँ मेरो नयाँ चपस्टिक एकदमै राम्रो, र अब म यो फटाफट यसमा राख्दै खाँदै गर्छु साथीभाइहरू। अनि दिदीको लागि चाहिँ यहाँ चाहिँ चिप्स आएको छ, चिप्स चिपुस। टु मच मिठो के रूपा, टु मच मिठो। अब हम खाएंगे केकुवा। केकुवा खाने के लिए दोस्तों पहले चाहिए चम्चा भन्ने के लास्टमा।
कोरी भएपछि त मलाई भन्ने हुन्छ भने मैले को हो
म खासमा केक भनेको जुसी हुनुपर्छ क्या। जस्तै मैले मम्मीको बर्थडेमा मगाएको थिएँ, उता छिङ्गुको ड्याडीको बर्थडेमा मगाएको थिएँ, त्यो वाला टाइपको जुसी हुनुपर्छ। यो त ट्याक्कै पाउरोटीमै क्रिम दले जस्तो छ, खाँदा पनि पुरा पाउरोटी पाउरोटी आएको छ, तै पनि मिठो छ भन्ने। आँखामा यो यसमा पनि गएको छ।
गए पनि।
चोरी भयो, चोरी भयो, चिप्स चोरी भयो।
नट चोरी भयो, नो। यस्तो चोरी भन्ने कुरा हामी गर्दैनौँ र चोरीलाई हामी समर्थन पनि दिँदैनौँ।
र साथीभाइहरू, अब चाहिँ म आफ्नो यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अब लगातार यसरी नै आजै बिहान बजेको घरमा गएपछि लगातार दिदी, अब दिदी मम्मी त उतै हुनुहुन्छ, दिदी पनि भोलिबाट त्यसरी नै जानेवाला कुरा छ। म चाहिँ जाँदिनँ होला, किनभने अब मेरो अफिसको चाहिँ अब सुरु भयो होइन। बरु फर्केर आउने बेलामा पस्ने छुट्टै कुरा हो। अब आज एकदम ढिलो भएको थियो अफिस जानलाई, तर आज चाहिँ इम्पोर्टेन्टै भएको भएर गएको थिएँ। अब भोलिबाट चाहिँ म जाँदिनँ, भोलिबाट म सिधै अफिस जान्छु। वहाँ गएर मैले आज उता गएर अफिस जाँदा मेरो यति धेरै काम थियो, यति छिटो छिटो काम भएको मैले अफिसमा गएर जाँदा लेट भयो। अब चाहिँ छिटै सुत्नुपर्ने हुन्छ। अनि आजको भ्लग हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद साथीभाइहरू। प्लिज प्लिज प्लिज, मेरो चाहिँ अलिअलि सब्सक्राइब बढेको छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै फेरि पनि यसरी नै माया र ममता दिनुहोला। प्लस मेरो चाहिँ युट्युब च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनु, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यो मेरो लागि सबैभन्दा ठुलो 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 उपहार हुनेछ। यति भन्दै आजको चाहिँ यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हामी फेरि अर्को भ्लगमा भेट्छौँ। आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night.